देश विकासका अरू धेरै क्षेत्र हुन्छन् जसले भौतिक उन्नतिमा योगदान गर्दछन्, तर यतिले मात्र देश विकास पूर्ण हुँदैन। देशको सम्पूर्ण विकास त्यतिबेला भएको मानिन्छ जतिबेला देशसँग विभिन्न क्षेत्रमा 101 होनहार नागरिक पनि हुन्छन्। त्यसमध्ये अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो खेलकुद क्षेत्र, जसले एउटा प्रतिभा सम्पन्न खेलाडी जन्माउन सक्यो भने ऊ एक्लैले देशको सुकीर्ति संसारभरि छर्न सक्छ। त्यसका लागि चाहिन्छ खेलको भरपर्दो र सुविधा सम्पन्न भौतिक पूर्वाधार र नियमित खेल तालिका र सुयोग्य प्रशिक्षकको प्रशिक्षण। यसै कुरालाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले गत मङ्सिरमा शिलान्यास गरेर काठमाडौँको सानो गौचरणमा रहेको पुरानो रङ्गशाला पुनर्निर्माण गरिरहेको छ। महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शिलान्यासको क्रममा रङ्गशालाको पुनर्निर्माणको काम समयमै सम्पन्न गर्ने बताएकी थिइन्। काठमाडौँ महानगरपालिकाले सानो गौचरण रङ्गशाला पुनर्निर्माण सुरु गरेको पनि 4 महिना बितिसकेको छ। उक्त रङ्गशाला बनाउन 22,95,93,999 लागत अनुमान गरी आह्वान गरिएको बोलपत्रबाट 18,76,74,827 रुपियाँ कबल गरेर शुभ कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मेवारी पाएको थियो। अहिले लगभग 35 देखि 40% काम सकिसकेको शुभ कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर सन्दीप राज श्रेष्ठले बताए।
अहिले चाहिँ हाम्रो लगभग मङ्सिर 12 गते हाम्रो शिलान्यास भएको अनुसार लगभग अहिले हाम्रो फोर्थ महिनामा रनिङ छ प्रोजेक्ट। र अहिले हाम्रो बजेटको हिसाबले भन्ने हो भने 35 to 40% चाहिँ हामीले अहिले कम्प्लिट गरिसकेका छौँ। अब तपाईँले देख्नुहुन्छ यहाँ सबै हाम्रो ग्राउन्डबाट माथि उठ्ने कामहरू भइसकेको छ। अब माथिको फ्लोरहरूको कामहरू हुँदैछ। त्यसपछि हामी बिल्डिङतिरको काम चाहिँ हामी चाँडै नै अबको 3-4 महिनामै सकाउने टार्गेट छ हाम्रो बिल्डिङको मात्रै। त्यसपछि चाहिँ पछि आएर यो अगाडिको यो टर्फिङको कामहरू, यसको लागि चाहिने सोकपिटहरू, यसलाई चाहिने यो सबै चाहिने यो सेनिटेरीको सिस्टमहरू यहाँ बसाउनु पर्ने हुन्छ। त्यसको लागि पनि हामी सुरु गर्ने तर्खरीमा त छौँ, तर अहिले तपाईँलाई थाहै होला अलिकति फाइनेन्सियलको अभावले अब हामीले कसरी जाने भनेर चाहिँ अलिकति अन्यलमा नै छौँ। त्यही भएर हाम्रो बिल्डिङपट्टिको काम चाहिँ हामीले रोकिन्नौँ होइन। हालसालै हामीले अब यो माथिको कामहरू गर्नलाई सबै चाहिने मेटेरियलहरू सबै ल्याइसकेका छौँ। बिल्डिङको काम चाहिँ हामी कन्टिन्यू गर्छौँ, तर यो अगाडिको टर्फ र यो अगाडिको ड्रेनेजहरूको काम गर्नको लागि चाहिँ अलिकति फाइनेन्सियल हेल्प नभइकन चाहिँ अब यो खाल्टो मात्र पारेर पनि भएन होइन। त्यहाँ अब पाइपहरू ओछ्याउनु पऱ्यो, डिफ्रेन्ट खालको मेटेरियलहरू राख्नु पऱ्यो। त्यसैले फाइनेन्सियलको अलि अभाव भएकोले अहिले हामी चाहिँ बिल्डिङतिर नै फोकस गर्दैछौँ। प्यारापेटतिर पहिला सकौँ, अनि छेउछाउको बाउन्ड्री वालहरू पनि हामी त्यही अन्तर्गतै हामी अगाडि बढ्दैछौँ। अनि त्यसपछि बल्ल अब के हुन्छ हेरौँ, अनि त्यसपछि बल्ल अनि हामी यो तलको टर्फहरूको गर्ने कहिलेदेखि हो प्रोसेस सुरु गर्छौँ। सुरु सुरुमा हेर्ने हो भने हाम्रो प्रोग्रेस एकदमै राम्रो थियो होइन। अब तपाईँलाई पनि थाहै होला होइन, फाइनेन्सियलको अभावले हाम्रो बिलहरू पनि अड्केको छ, मोबिलाइजेसन पनि पाएको छैन हामीले होइन। त्यही भएकोले हामीलाई अब फाइनेन्सियली चल्न गाह्रो हो। म्यान पावरहरू भनेको, मेटेरियलहरू भनेको अब यो सबै फाइनेन्सियलमै डिपेन्ड हुने कुरो भएकोले हाम्रो पहिलाको भन्दा लगभग प्रोग्रेस चाहिँ 50% नै स्लो छ होइन। अब यदि पहिलाकै स्पिडमा जान्थ्यो भने हाम्रो लगभग 50 to 55% बजेटको काम हाम्रो कम्प्लिट हुन्थ्यो। अब हामी चाहिँ अब हाम्रो फाइनेन्सियल स्थितिको अनुसारले चलिरहेछौँ होइन। अब त्यही भएकोले हामी बिल्डिङमा चाहिँ फोकस गरिरहेछौँ। अब यदि फाइनेन्सियली अब केही भइहाल्यो भने चाहिँ हामी यहाँ तलको टर्फिङको कामलाई पनि हामी निरन्तरता दिन्छौँ। सरकारलाई दोष दिनु भन्नु कि अब कसलाई भन्नु होइन, त्यो त अब सरकारले पठाउनु पर्ने हो। सरकारले त पठाउने ढिलो गरेको सरकारकै दोष हो होइन। अब नगरपालिकाहरूले चाहिँ अब के हो, उहाँहरूले पनि राम्रोसँगै गरिरहेकै होला नि सरकारसँग। हाम्रो जुन अहिले देखिराख्नु भएको छ नि, यो अहिले जुन कास्ट भइरहेको, जुन ग्राउन्ड लेभलमा कास्ट भइरहेको, त्यो चाहिँ ल सबै ग्राउन्ड फ्लोरको एरिया हो। त्यहाँ चाहिँ हाम्रो पार्किङ हुन्छ, लगभग 30वटा फोर व्हिलरको पार्किङ हुन्छ। त्यहाँ हाम्रो वाटर ट्याङ्क छ, 40,000 लिटरको अन्डरग्राउन्ड वाटर ट्याङ्क छ। अनि त्यसपछि अफिसहरू हुन्छन् होइन, यहाँ होइन, यहाँ तल पनि हुन्छन्, अफिसहरू छन्, टोइलेटहरू पनि छन्, सर्टेन अफिस टोइलेटहरूको प्रोभिजन छ।
अफिसहरू चाहिँ माथिको
माथि गएर चाहिँ अफिस पनि छ माथि।
माथि तपाईँहरूको ट्रेनिङ रुम भनेर पनि छ होइन, अब डिफ्रेन्ट रुमहरू भनेर छुट्याइदिएको छ। अब उहाँहरूले पछि के के गर्ने हो त्यो त ठाउँ चाहिँ प्रशस्तै छ। अनि त्यसपछिको माथिको जुन स्लोप पोर्सन हुन्छ त्यसमा चाहिँ हाम्रो 1500को हाराहारीको लगभग क्यापेसिटीको दर्शकहरू अटाउने क्षमता छ।
रङ्गशालामा 96 मिटर लम्बाइ र चौडाइ 62 मिटरको खेल मैदान हुनेछ। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस राखिनेछ। वरिपरि सीमा पर्खाल हुनेछ। यसमा 28वटा चारपाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन अट्ने क्षमताको पार्किङ हुनेछ। रङ्गशालाको भुइँतलामा महिलाका लागि 23वटा र पुरुषका लागि 16वटा शौचालय हुनेछ। रङ्गशालामा एउटा फिजियोथेरापी कक्ष, 3वटा पुरुषका लागि र 3वटा महिलाका लागि गरेर 6वटा कपडा फेर्ने कोठा, एउटा प्राथमिक उपचार कक्ष र 2वटा टिम लकर हुनेछ। यसमा दर्शक क्षमता 1500 जनाको हुनेछ।